मेरो नाम चाहिँ टासी।
नमस्ते।
अब टासी हाम्रो नाम हो कि रे, तर गुरुङ चाहिँ नेपालले दिएको थर टासी गुरुङ। म यहाँको चाहिँ स्थानीय बासिन्दा। म चाहिँ अब 46 वर्ष पुग्यो। अनि म पेसाले आर्टिस्ट पनि हो। म थाङ्का आर्ट गर्छु। अनि म यहाँ चाहिँ अब देशी विदेशी सबैजनालाई घुमाउने काम पनि गर्छु कि, टुर गाइड। अनि यो हजुर।
थाङ्का लेखेको तपाईँकै हो?
कुन चाहिँ? यो कहाँ थाङ्का हुने? यो त ध्वजा हो, ध्वजा, ध्वजा। अब तपाईँहरू अहिले लोमान्थाङमा हुनुहुन्छ। लोमान्थाङ भनेको चाहिँ हाम्रो मुस्ताङको राजधानी। यो पहिला चाहिँ किङडम अफ लो भन्छ नि, यो लो मुस्ताङ चाहिँ एउटा अलग्गै राज्य थियो कि, त्यो राज्यको नाम चाहिँ लो राज्य थियो, लो चाहिँ। अनि यो चाहिँ राजधानी। अनि यो लोमान्थाङ इस्टाब्लिस हुनुभन्दा अगाडि राजा चाहिँ ऊ त्यो डाँडामाथि बस्थ्यो। ऊ त्यो डाँडामाथि एउटा किल्ला छ नि, त्यसले हाम्रो भाषामा खेचर धोङ भन्छ। त्यो चाहिँ मुस्ताङको पहिलो राजाको दरबार। उहाँको नाम चाहिँ आमेपाल है। मुस्ताङको पहिलो राजाको नाम आमेपाल। अनि त्यति बेला चाहिँ जनताहरू सबै गुफाभित्र बस्थ्यो, यसरी घर बनाएर बस्ने चलन थिएन। अनि यो 1441, 1441मा हाम्रो मुस्ताङको दोस्रो राजा, उहाँको नाम चाहिँ आङ्गेन साङ्गो भन्छ। उहाँ चाहिँ पहिलो राजाको जेठो छोरा। उहाँले चाहिँ बल्ल जनताहरूले पुरा यहाँ ल्याएर यो बस्ती बसाएको। यो चाहिँ दरबार छ नि, यो चाहिँ 1441मा बनाएको दरबार। यो मुस्ताङको यो सेतो चाहिँ दरबार।
1441, 1441।
1441। 1441।
14th century.
अनि त्यति बेला चाहिँ अब यो चाहिँ सम्म एउटा सम्म मैदान मात्र थियो, केही पनि थिएन होइन। अनि राज फ्यामिली त्यहाँ बस्थ्यो। अब यो दरबार सार्नुपर्छ भनेर अनि उहाँले तिब्बतबाट ठुलो धर्मगुरु बोलाएर अनि पुरा प्रार्थना गरेर अनि एउटा सेतो च्याङ्रालाई सुनको पोका बोकाएर अनि त्यहाँबाट पठाएको। अनि यो च्याङ्रो जुन ठाउँमा सुत्छ म त्यहीँ दरबार बनाउँछु भनेर त्यहाँबाट प्रार्थना गरेर पठाएको। ठ्याक्कै अहिले यो दरबार भएको ठाउँमा सुत्यो।
च्याङ्रा।
त्यति बेला चाहिँ यो सम्म मैदान मात्र थियो। अनि यहाँ ठ्याक्कै यहाँ सुत्यो। ल, अब मैले खोजेको ठाउँ यही रहेछ भनेर अनि उहाँले यो दरबार बनाउन सुरु गर्यो। यो दरबार बनाउन लगभग 2-3 वर्षै लाग्यो। पुरै मुस्ताङ जिल्लाकै मान्छे आएको बनाउन, पुरै माटोको हो। यो 108वटा कोठा छ दरबारभित्र। अनि यो चार तला छ, अनि नौवटा कुना छ यसको।
यो
नर्मली हाम्रो घरको चारवटा कुना हुन्छ नि, त्यसको ठ्याक्कै नौवटा कुना बनाएछ। यो विशेष त्यो ज्योतिषी हेरेर कि। अनि अब त्यो दरबार बनाएपछि अनि जनताले सबै पुरा गुफाबाट ल्याएर अनि यहाँ बसायो। यो पर्खालभित्र चाहिँ 180वटा घर छ, 180वटा घर छ। अनि पुरा 180वटा घर बनाएर जनताहरूलाई बसाएपछि अनि यो पर्खालले घेर्न लगाएको, पुरा यो पर्खालले घेरेको छ। अनि एउटा मात्र ढोका छ हाम्रो, उ त्यो ठुलो ढोका छ अहिले, त्यही ढोकाबाट अहिले तपाईँले पस्यो नि। अनि हामी जब यो 20-25 वर्ष अगाडिसम्म त्यही एउटा मात्र ढोका थियो। अनि यो पर्खाल बाहिर के पनि थिएन, एउटा पनि घर थिएन, सबै भित्र थियो। अनि हामी त्यही ढोकाबाटै आउनु दौड गर्नु पर्थ्यो। अनि यो अब 20-25 वर्ष भयो, यो अब रोड आयो, अनि टुरिस्ट आयो होइन। अनि बिस्तारै बिस्तारै यो भित्रकै मान्छेहरूले यो बाहिर घर बनाउनु थाल्यो। यो बाहिर अहिले लगभग 30-40वटा भइसक्यो घर, सबै भित्रकै मान्छे हो। अनि भित्रको घरलाई खाली राखेर अनि बाहिर घर बनायो। अनि यो अब यो त्यहाँबाट च्याङ्रो पठाएर प्रार्थना गराएर पठाएर यहाँ सुत्यो नि त। त्यसैले नि यो ठाउँको नाम लोमान्थाङ किन भयो भन्दाखेरि लो भनेको यो राज्यको नाम, अनि म्यान भन्ने मान भनेको चाहिँ प्रार्थना हो कि, हाम्रो भाषामा प्रार्थनालाई मेनलम भन्छ कि। अनि थाङ भनेको चाहिँ मैदान।
मैदान।
थाङ्गा भनेको मैदानलाई थाङ्गा भन्छ। अनि लोमान्थाङ भनेर यो ठाउँको नामै लोमान्थाङ भयो। अनि यो चाहिँ अब अहिलेको हाम्रो राजा चाहिँ 27औँ राजा, योभन्दा अगाडिको राजा 26औँ राजा, अलि 25औँ राजा। अनि उहाँको नाम चाहिँ जिग्मे पलौर बिष्ट। अनि उहाँले उहाँको पालासम्म चाहिँ शासन गर्नुभयो लोमान मुस्ताङमा। अनि अब 2008, 2008मा चाहिँ अनि उहाँले चाहिँ शासन गर्न चाहिँ छोड्नुभयो। अनि हाम्रो चाहिँ संस्कृति राजा। अनि अहिले चाहिँ उहाँ चाहिँ 2016मा बित्नुभयो। अनि अहिलेको राजा चाहिँ 26औँ राजा, उहाँको नाम चाहिँ जिग्मे सिङ्गे पलौर बिष्ट। अनि उहाँ चाहिँ हाम्रो मुस्ताङमा चाहिँ यो जेठमा चाहिँ एउटा तिजी पर्व भन्ने हुन्छ, 3 दिनको हुन्छ।
त्यो सुरुको राजाको नाम चाहिँ के अरे?
आमेपाल।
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 अनि अहिले लास्टको चाहिँ?
लास्टको चाहिँ अहिले 26औँ राजा, उहाँ चाहिँ जिग्मे सिङ्गे प्रबल बिष्ट।
त्यो बिष्ट चाहिँ कसरी फेरि पछिबाट आयो?
बिष्ट चाहिँ हाम्रै गुरुङ दियो नि नेपालले, त्यो नागरिकता टोलीले, अनि उहाँलाई चाहिँ बिष्ट दियो कि। अब हामीभन्दा अलिक फरक छ नि त, अनि उहाँलाई बिष्ट दियो। तर खास चाहिँ हामी सबै यो लोवा जाति हो क्या, यो लो राज्यमा बस्ने जनता सबै लोवा जाति। अनि हाम्रो बिचमा पनि हामी तिन लेभलको कास्ट हुन्थ्यो कि हाम्रो राजाहरू चाहिँ अलिक माथिको कास्ट हुन्थ्यो। अनि हामी चाहिँ नर्मल लगभग 80% चाहिँ नर्मल हामी जस्तै हुन्थ्यो। अनि अलिअलि थोरै थोरै अलिक तल्लो जातको पनि हुन्थ्यो कि। अनि त्यो यो 2045 सालतिर होला हामीले नागरिकता पाएको, हाम्रो बुवाबाहरूले, बाहरूले। अनि त्यो नागरिकता टोलीले नै त्यो अलि माथि जातलाई बिष्ट लेखिदियो थर।
नागरिकता दिँदाखेरि चाहिँ थर तोकेर दियो।
ए माथिल्लो जातलाई बिष्ट लेखिदियो।
हजुर। अनि हामी नर्मललाई गुरुङ लेखिदियो, अनि तल्लो जातको थोरै थोरै थियो, त्यो विक लेखिदियो।
गुरुङ दियो।
थोरै छ क्या,
यहाँ विक पनि छ,
अलिअलि छ थोरै थोरै।
बिष्ट गुरुङ र विक।
तर एउटैको त्यसरी एउटै सन्तानलाई त्यसरी।
होइन, एउटै सन्तान होइन कि हामी बिचमा पनि हामी 3 थर हुन्थ्यो कि, 3 लेभलको जात थियो कि हाम्रो
होइन
ए
पहिल्यैदेखि चल्दै आएको। अनि त्यही त्यो चलन अनुसार नै त्यो नागरिकता टोलीले अनि थर दियो के, बिष्ट गुरुङ विक भनेर।
अनि जेठमा के हुन्छ भन्दैन?
हजुर,
तिजीको तिजी भन्ने
जेठमा चाहिँ
हो, त्यो तिजी पर्व भन्ने हुन्छ 3 दिनको। त्यस बेला चाहिँ हाम्रो राजा, अहिले मुस्ताङको राजा छ नि, उहाँ अहिले पनि उपस्थित हुन्छ दुई दिन चाहिँ राजाको रूपमा, राजाको ड्रेस लगाएर। अनि यो भदौमा चाहिँ एउटा यार्तुङ पर्व भन्ने हुन्छ, घोडा कुदाउने पर्व कि।
घोडा कुदाउने।
फेरि त्यो बेला पनि 2 दिन चाहिँ हाम्रो राजा रानी दुइटै उपस्थित हुन्छ, राजाको रूपमा उपस्थित, पुरै ड्रेस लगाएर के। अनि वर्षको उहाँ चाहिँ चार दिन चाहिँ राजाको रूपमा उपस्थित हुन्छ। अनि अरू बेला चाहिँ अब आफ्नो आफ्नो व्यवसाय गर्नुहुन्छ।
अनि अहिले चाहिँ शासन चाहिँ राजाहरूले गर्नुहुन्छ कि यहाँको नगरपालिकाको?
अहिले शासन गर्नुहुन्न, अहिले त अब गाउँपालिका छ,
सरिसक्यो।
गाउँपालिकाले।
अनि चुनाव हुन्छ, सबै त्यस्तै हो, वडा छ।
अहिले चाहिँ प्रतिनिधिले नै गर्छ।
यहाँ चाहिँ यो लोमान्थाङ छ नि, यो पहिला एउटा सिँगै गाविस हो, यो पर्खालले घेरेको। यो पर्खालभित्रै 8वटा वडा थियो।
ए यो भित्र, यो पर्खालभित्र पनि।
8वटा वडा।
अनि 9 नम्बर वडा चाहिँ यो अहिले खोलामा छ नि, त्यो 20-25वटा घर छ यो खोलामा खाल्टोमा हो, त्यो 9 नम्बर वडा थियो। अनि अहिले चाहिँ यो गाउँपालिका भयो नि त। अनि यो लोमान्थाङ गाविस, अनि उता गुफा भएको चाहिँ छोसेर गाविस, अनि उता माथि छ नि त्यहाँ पनि 6वटा गाउँ छ, त्यो चाहिँ छोनुप गाविस, 3वटा गाविस थियो।
ए माथि।
अनि यो 3वटा गाविसले मिलाएर यो लोमान्थाङ गाउँपालिका भनिदियो।
त्यो अघि नै देखाएको फोटो चाहिँ ऊ छोसार गाउँको हो।
अनि गाउँपालिका चाहिँ केन्द्र चाहिँ यहीँ भइहाल्यो। अनि यो चाहिँ एकै ठाउँमा झुप्प भएर यसलाई एउटा वडा दियो, 5 नम्बर वडा। अनि अर्को दुईवटा चाहिँ अलिक छरिएर बसेको हुनाले दुई दुईवटा वडा दियो कि, 1 र 2 नम्बर वडा चाहिँ छोसेर गाविसलाई, 3 र 4 चाहिँ छोनुप गाविसलाई, 5 नम्बर वडा चाहिँ लोमान्थाङ।
अनि यहाँको शिक्षा स्वास्थ्य चाहिँ सरकारले उनीहरूले दिन्छ कि हजुरहरूले आफै म्यानेज गर्नुहुन्छ कि के गर्नुहुन्छ?
अब हाम्रो यहाँ चाहिँ धेरै टाइपको स्कुल छ। यो चाहिँ डे केयर सेन्टर भनेर शिशु स्याहार केन्द्र, 3 वर्षदेखि 5 वर्षको बच्चाहरूलाई अमेरिकन हिमालयन फाउन्डेसन, अमेरिकन सहयोगले यहाँ त्यो चल्छ। अब खाना बस्न शिक्षा सबै 3 देखि 5 वर्षको बच्चालाई के। अनि ठ्याक्कै अनि 5 वर्ष पुगेपछि अनि यहाँ एउटा सरकारी स्कुल छ, श्री राष्ट्रिय आधारभूत विद्यालय भनेर। अनि त्यहाँ चाहिँ जान पाउँछ भर्ना गऱ्यो भने। त्यहाँ पनि खाना बस्न सबै फ्रीमा पाउँछ, त्यहाँ पढ्न सबै फ्रीमा।
सरकारले नै दिएको त्यो चाहिँ होइन?
त्यो चाहिँ सरकारी हो, गाउँपालिकाले दिन्छ। अनि त्यो चाहिँ अब बर्खामा यहाँ हुन्छ, हिउँदोमा पोखरामा हुन्छ, 4 महिना पोखरामा हुन्छ।
ए यहाँ बस्नु सक्दैन, बस्न सक्दैन।
ए पढाइ पनि पोखरामै हुन्छ?
पोखरै हुन्छ सबै, यो
पोखरामै हो सर, पोखरामै हो।
ए
टिचरहरू सबै बच्चाहरू सबै उचालेर पोखरै जाने हो।
जान्छ।
ए सबै सरकै बसै सरे जस्तो।
अनि त्यहाँ 4 महिना चाहिँ एउटा पुरा भाडामा लिएर त्यहीँ पढाउने हो कि।
स्कुलै पोखरामा सर्ने।
खाने यहाँ चाहिँ खाने
गुड गुड, राम्रो राम्रो।
हो,
लुगा सबै दिन्छ स्कुलले फ्री। अनि एउटा चाहिँ यहाँ प्राइभेट स्कुल छ, त्यो अहिले यो सिसा यो छतवरी प्यानल छ नि, हो त्यो एउटा प्राइभेट स्कुल हो। त्यो चाहिँ विदेशी संस्था, यो फ्रान्स र स्विजरल्यान्डको सहयोगले त्यहाँ पनि लगभग 40-50वटा विद्यार्थी छ।
हजुर।
त्यहाँ चाहिँ 6 कक्षासम्म यहाँ पढाउँछ। अनि 6देखि माथि गयो भने उता पोखरामा छ हेम्जामा, उनीहरूको त्यहाँ पढाउँछ।
ए
उनीहरू पनि त्यस्तै हो, फेरि वर्षभरि यहाँ पढाउँछ, फेरि हिउँदोमा सबै त्यहीँ हेम्जामै पढाउने हो, उनीहरूको आफ्नो
अनि हिउँदा
सबैको त्यही हो त।
जाडोको सिजनमा चाहिँ ठाउँसारी गर्नु पर्यो।
स्कुल छ त्यहाँ। हो त्यो सर्छ। फेरि एउटा गुम्बामा छ एउटा लामा पढ्ने स्कुल, त्यो पनि फेरि अमेरिकन सहयोग हो, त्यो सबै अमेरिकनले खर्च गर्छ।
ए पर। ए
अनि तिनीहरू पनि बर्खामा यहाँ हुन्छ, हिउँदोमा काठमाडौँ हुन्छ, काठमाडौँमा आफ्नै त्यो बिल्डिङ।
हजुर। ए अनि स्वास्थ्य शिविरहरू पनि त्यसै गरी सर्छ?
स्वास्थ्य त अब हुन्छ, यहीँ हुन्छ।
ए ए
यहाँ चाहिँ हाम्रो सरकारी एउटा छ स्वास्थ्य चौकी, अनि एउटा एक्याप अन्नपूर्ण संरक्षण क्षेत्रको एउटा स्वास्थ्य चौकी छ।
हजुर।
दुईवटा यहाँ 12 महिना चल्छ। हामी जे जति औषधि मागे नि फ्रीमा, 1 रुपियाँ दिनु पर्दैन, फ्रीमा पाउँछ हामी।
ए अनि अहिले त्यस फेरि यो घरहरूमा सबै तालचा लानु भएको छ, त्यहाँको मान्छे चाहिँ बसेसरे बसेसरे गए।
अब भित्र चाहिँ अलिक मान्छे कम छ अहिले अब, किनकि अब होटल भए पनि 12 महिना खुलेर बस्ने हो होइन, दिनभरि खुलेर बस्ने हो, मान्छे आउँछ कि भनेर। प्राइभेट घरलाई त के को मतलब, खाना खाना आयो, ताल चलायो, काममा गयो, घाम ताप्न गयो, त्यसरी ताल चलाएको हो कि।
ए
मान्छे बस्छ, तर सबैमा बस्दैन, मान्छे बस्छ, आधीमा मान्छे छ, आधीमा छैन। अनि यो
अहिले पनि माटोकै हो यो सबै?
माटोकै हो।
सबै माटोको, यो पर्खालभित्र चाहिँ सबै माटोको, यहाँ सिमेन्टको बनाउन पाउँदैन।
माटोको है। ए
यो चाहिँ यो भ्यू टावर भएर के, यो पनि माटोकै घर हो, माटोमाथि ढलान गरिदिएको, यो धुलो उड्छ भनेर के, यो धुलो उड्छ कि यहाँ, ए पुरै धुलो उडाउँछ माटो घर, अनि ढलान गरिदिएको।
धेरै मान्छे आयो भने लड्ला कि भन्नु।
अहिले त जति आयो नि सफा, त्यस्तै त्यस्तै हो। अनि एउटा कुरा, ऊ त्यो सेतो डाँडा छ नि, हो लोमान्थाङको युरेनियम पाउने ठाउँ त्यो हो, युरेनियम।
हजुर।
युरेनियम?
युरेनियम पाउने कुन
हजुर,
यो तल्लो स्टेपको सेतो डाँडा।
चाहिँ?
हो त्यो सेतो डाँडा, सेतो डाँडा।
ए
लोमान्थाङमा युरेनियम छ भनेर धेरै न्युजमा आयो नि।
युरेनियम छ भन्ने छ। अँ
त्यो नेपालबाट चाहिँ रिसर्च टिम पनि आएको थियो 3-4 चोटि, त्यहाँ छ भनेर पत्ता लगायो, तर भर्न चाहिँ केही पनि गरेको छैन।
अँ अँ अँ
त्यो एउटा भयो। अनि एउटा हाम्रो चाहिँ विश्वको सबभन्दा उचाइमा रहेको गोल्फ कोर्स, यो गोल्फ खेल्ने ठाउँ ऊ माथि छ।
अँ
ऊ त्यहाँ एउटा रोड देखिरहेको छ नि तपाईँले, टक्क हो त्यो रोड माथि चाहिँ एउटा चौर छ नि, त्यही गोल्फ कोर्स हो यो, मुस्ताङ गोल्फ कोर्स भन्छ।
अँ अँ।
तपाईँले त्यो युट्युबमा हेर्नुहोस् त, मुस्ताङ गोल्फ कोर्स भनेर, त्यहाँ चाहिँ टुर्नामेन्ट भएको आउँछ हेर्न पाउँछ।
अनि कतिको खेल्न चाहिँ आउँछ त?
वर्षको एकचोटि टुर्नामेन्ट हुन्छ, त्यो चाहिँ भदौमा हुन्छ।
ए
यति बेला त 40-50 जना खेलाडी आउँछ, सबै बाहिरबाट हो, यहाँको छैन। यहाँको एकजना मात्र हुनुहुन्छ, उहाँको नाम इन्द्र धारा विष्ट भन्छ। उहाँ चाहिँ योभन्दा अगाडिको प्रदेश सभा सांसद पनि हो।
ए अँ।
अनि उहाँ लोमान्थाङबाट एउटा मात्र खेलाडी उहाँ, अरू सबै उता काठमाडौँ पोखराको आउँछ रामपुराको।
ए
त्यो
राजाको बिहे भयो कति, दुई वर्ष 3 वर्ष?
3-4 वर्ष, 3 वर्ष भयो होला, 3 वर्ष भयो।
त्यही हो नि त,
त्यहाँ चाहिँ
भर्खरको हुनुहुँदो रहेछ।
भर्खरकै हो।
उहाँ चाहिँ राजकुमार हो, कहाँ राजा हुनु, राजकुमारको के राजाको त पहिल्यैदेखि भएको थियो, राजकुमारको भयो।
राजकुमार। को छ छोरा?
त्यो चाहिँ अहिले तपाईँले अहिले त सबै चिज युट्युबमा हेर्न पाउँछ तपाईँले, हाम्रो राजाको छोराको पनि।
अहिले रानी कसो छ भन्थे नि यहाँ। रानी चाहिँ छ भन्थे होइन? छ त?
त्यो भित्र
होइन होइन, त्यो फोटोमा भएको छ नि, त्यो चाहिँ अब योभन्दा अगाडिको रानी, किन राजा बित्नुभयो 2016मा, रानी चाहिँ अहिले बितेको छैन कि, अहिले बुढी हुनुहुन्छ।
अँ। अनि कहाँ हुनुहुन्छ?
काठमाडौँ बस्छ नि, अब राजा रानीसँग बस्छ नि, नयाँ राजा रानीसँग, छोरा
ए बाबु छोरा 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 नाति नाति।
बुहारीसँग 3जना चाहिँ काठमाडौँ बस्नुहुन्छ। राज यो बर्खामा पनि बस्नुहुन्छ। अनि राजकुमार र उहाँको बुढी बर्खामा यहाँ आउनुहुन्छ। यहाँ चाहिँ उहाँको होटल छ कि 5 स्टार होटल, रोयल मुस्ताङ रिसोर्ट भनेर।
ए अँ।
अनि यहाँ तपाईँहरूको चाहिँ बिहेबारी चाहिँ यहीँको भित्रबाट कोही ल्याउनुहुन्छ कि बाहिरबाट लिएर आउनुहुन्छ?
दामले आउनु भयो नि त्यो त।
जहाँबाट ल्याएको ए अनि यहीँ आफ्नो आफ्नो जातमा मिल्छ।
पहिला पहिला चाहिँ त्यस्तो थिएन, अब परिचय पनि थिएन होइन, यहीँको यहीँ हुन्थ्यो। अब अहिले त लोमान्थाङको केटाले फ्रान्सको केटी ल्याइसक्यो
छोरी दिन मन लागेको छ मुस्ताङमा होइन, छोरी दिन मन छ यहाँको
छोरा जाम सर।
कुइरेली ल्याइसक्यो।
राजकुमारलाई छोरी दिन मन छ क्या यहाँ। अनि छोरी यिनी हुन्, छोरी दिन मन छ दोन्चालाई सोध्नु ल
हजुर, म एउटा केटा खोजिदिन्छु तपाईँलाई, एउटा बुहारी।
ल
ल सक्यो कुरा मिल्यो।
ल यति हो।
ल, धन्यवाद।
गगन सर।